अब आफ्नो घरमा मान्छे बारीमा छ।
ल साइना भाले यहाँ कुखुरालाई मन्दिरमा लगेर पूजा गर्नलाई खुट्टा सुट्टा धोइदियो होइन साइना बा? ल ल वायु पूजाको लागि मन्दिरमा लगेर पूजा गर्नलाई चाहिँ यसलाई चाहिँ कुखुरालाई चाहिँ पखाल दिँदै साइना भाले। ल अर्को कुखुरा पनि यहाँ धुँदै पखाल्दै।
मान्यो उहाँलाई ल परमेश्वर भगवान परमेश्वर तिम्रो नाम गरेर ल्याएको ल परमेश्वर भगवान खुसी हुने ल परमेश्वर भगवान। ल ल भाइ।
बजै यो अक्षताहरू उठाएको यो डोकोको हो पूजाको लागि। ए पाँचवटा टपरीको त्यो मैलामा। ए ए ए ए पाँच भाइको माइलामाले यहाँ पिठो बनाउँदै हुनुहुन्छ पूजाको लागि है।
देउताको रोटी बनाउने।
शैल्यामा
हजुर छोरो।
शैल्यामाले यहाँ अदुवा केलाउँदै हुनुहुन्छ, छोडाउँदै हुनुहुन्छ।
अदुवा छोडाउँदैछ भरे अब यो भोज गर्नु
पर्यो। सेते काका के गर्दै हो?
म यहाँ बोडी तरकारी पकाउँदै हो। त्यो भन अब त्यसमा
अचार विचार।
थाहा हुन्छ तपाईँ जानेछ कि पाक्यो लाग्छ मलाई त है।
काकाले यहाँ बोडी छोडाउँदैछ, अन्सुले यहाँ के गर्दैछ? अदुवा। हिजो सुत्यो राम्रोसँग?
हजुर, जाडो एकदम।
अँ चिसो, अलिक चिसो छ।
टाउको त बाहिर निकालै नसकेको म त।
औ कुङ्गा आइज आइज यता हेर यहाँ ल आऊ ए ए है कुङ्गा हात दे हात दे ए हात दे हात दे हात दे हात दे। अघि त ए गरेर दिइरहेको थियो। ल यो चाहिँ गाउँको लोकल भाले भागेर दुःख दियो है सानो बा।
बजै र यहाँ साइली आमा आगो ताप्दै अदुवा छोडाउँदै होइन। साइली आमा कहिले आएको अरे साइली आमाहरू?
बोलाउने हो। भरे अब बाई पूजाको भत्यार गर्नुपर्छ।
अनि
ए धेरै पाहुनाहरू बोलाउनु पर्छ, खुवाउनु पर्छ।
पूजा चाहिँ कसरी गर्छ रे?
पूजा अब त्यही हो, मन्दिरमा अक्षता उठाएर लान्छ। मन्दिरमा लागेर हामी 5 घरको अक्षता एकै ठाउँ उठाएर मन्दिरमा लान्छ, त्यहाँबाट त पुजारीले गर्छ।
एकै ठाउँमा उठाएर?
त्यही हो।
पुजारी चाहिँ को हुन्छ?
पूजाको नाम नै भन्नुपर्छ।
हो, पुजारी काका बाउ हो।
उदय बहादुर भन्छ।
माथि घरको बाजु?
माथिल्लो घरको काका बाज्यू, काका बाउ।
ए ए ए
सबैभन्दा ठुलो उनलाई मान्न पर्छ, पुजारी उनै हो।
पर्छ।
अब एक वर्षको बाई पूजा,
हो बाई 2 वर्षमा हो।
बाई पूजा एक एक वर्षमा, कुलदेव पूजा 11 वर्षमा।
ए 11 बाई पूजा जोडेर 12 वर्ष हो ठ्याक्क। के के हो? 11 हो।
11 वर्षमा।
ए भनेपछि अब कुलेनी पूजा कति छ अब?
2 वर्ष 2 वर्ष
धेरै छैन अब। ए भेडा ल्याएर
हो
त्यतिखेर त झन् ठुलो
पूजा हो। अस्ति नै भनेपछि 11 वर्ष हुन लागेको छ क्या।
बिहा जस्तै हुन्छ।
माइली र म एकचोटि आएको थिएँ नि।
हो लागिसकेको छ क्या अब त्यही
ए 11 वर्ष हुन लागिसक्यो रहेछ। माइली र म एकचोटि धेरै अगाडि आएको, बिहा पनि भएको थिएन माइलीको।
हो।
हो हो
हो, त्यतिखेरदेखि बल्ल अहिले हो क्या अब।
अब यो त्यही त नि।
अहिले त
हो
64मा गरे हो कि 64 65 गरे हो कि।
सबै
ल प्रसादको लागि बुहारीले यहाँ गुन्द्रुक काट्दै, माइली आमाले नै गुन्द्रुक काट्दै, के भन्छ आँसी भन्छ कि चुलेसी भन्छ त्यसलाई?
यसलाई आँसी।
भाइले यहाँ बन्द काट्दै होइन, काकीले यहाँ खुर्सानी गर्दै। ल प्रसादको लागि मसला, यो के को मसला हो?
यो तिल मसला होइन,
यो कालो मसला के हो?
यो तिल हो, यो चाहिँ उसो के रहेछ यो?
बेसार जस्तो त जिरा मसला जस्तो?
ए उसो के अरे जिरा मसला, जिरा मसला। यो तिल हो अचारलाई। यो पनि जिरा र के अरे तिल हो।
मस्याङ यो होइन।
यो बोडी
ल बोडी। ल यो बाख्राको आन्द्राको लागि?
होइन, कुखुराको।
ए कुखुरा, ए भुटन। पछाडि ए अगाडि हिमाल होइन सालियामा, अनि टक्क लाएर हेर्दै तोरीबारी हरियो पहेँलो है, टक्क हेर्दै।
हिमाल खर्लङ्ग हिमाल।
ल सो हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। म चाहिँ अहिले गाउँमा आएको छु। हाम्रो कुलहरूको वायु पूजा हरेक वर्ष हुने गर्छ है। अनि त्यही भएर आएको छु। अहिले चाहिँ यहाँ कुखुराहरू आफ्नो आफ्नो हाम्रै कुलको, तर सबैले काट्दैछ। यहाँ पूजाहरू हुँदैछ। पूजा एकछिनमा गर्छ होला। अहिले चाहिँ के बलि दिने भन्छ कि के भन्छ, काटकुट कुखुराहरू काट्ने काम भएको छ। यहाँ म देखाइदिन्छु है। यो म यहाँ हाम्रो कुलको मन्दिर पूजाहरू सबै यहीँ हुन्छ। अहिले चाहिँ हामी सबै गर्छौँ। ल ल हाम्रो यहाँ कुलको पूजा हुने ठाउँ यो मन्दिर। यहाँ चाहिँ शिलालेखलाई चाहिँ यहाँ यताउता टालटुल गर्दैछ, बाजुले यहाँ सफा गर्दैछ पूजाको लागि। ल हाम्रो कुलको यसपालि चाहिँ वायु पूजा हुने ठाउँ होइन बाजु? बाजुले चाहिँ अहिले के के गर्न लाउनु भएको? सरसफाइ है गरेर अहिले सामानहरू ठिक्क पार्दै हो बाजु? हजुर। ल हाम्रो धोरेली आले कुल मन्दिरको है स्थापना 2078 सालमा भएको रहेछ। शहीद लखन गाउँपालिका 1 बगराङ कुसुन्डे गोर्खा। हाम्रो बाजुले यहाँ सामानहरू जोड्दैछ।
ए यिनीहरू नि चाहिन्छ बाजु यो पाती। अनि उ त्यो चाहिँ के को तलको सानो रुख चिलाउनेको? ए
बाई पूजा गर्नु चिलाउने चाहियो नि, एउटा साक्षी राख्नु पऱ्यो।
ए यो साक्षी राख्नलाई। ए
अब बाहिर भए चिलाउने खाजा गर्थ्यो भने अब यहाँभित्र त चिलाउने खाजा गरेर आएन।
अँ ए ल बाजुले यहाँ कुखुरा भाले लिँदै होइन चढाउनको लागि ठैल्याउँले। यहाँ के हो यो रोटी हो? के को रोटी भन्छ यसलाई?
पिठोको बाबा रोटी प्रसाद बनायो क्या।
प्रसाद। ल ल ल, प्रसाद बनाउँदै उता पूजा गर्दै सरसफाइ गर्दै गर्दै कुखुरा काटिसक्यो र काटेको छैन? ल यहाँ भालेहरू चाहिँ सब यहाँ चढाउनको लागि होइन, पूजा गर्नको लागि। तर यहाँ लड्न थाल्छ आफै आफै। ल पूजा गर्ने भालेहरू फुल हुन्छ त, त्यही भएर यहाँ गर्दैछु। ल बाजुले यहाँ यो के हो, अक्षता हो कि के हो बाजु? अक्षता मस्तै हुनुहुन्छ हाम्रो बाजुले। हाम्रो यहाँ खलकबाट सबैभन्दा पाएको बाजु होइन, अनि बाजुको हातबाट पूजा गर्ने होइन? हो।
पाएको त छ, दाइहरू पनि छ।
ए तर यो पालि के केलाई पूजा गरेको बाजु यो यसो लगाइदिएको
हाम्रो
हाम्रो कुलको होइन यो बा?
हाम्रो
अहिले वर्षेनी गर्ने बाई पूजा भयो के अरे कुलेनी पूजा 11 वर्ष।
वर्षेनी गर्ने कुनै पूजा त बाँकी नै छ।
कुलेनी पूजा नि यसरी नै हो गर्नु त?
हो, यहीँ नै हो। यो त योभन्दा ठुलो हुन्छ, मतलब
अझै ठुलो हुन्छ है,
राति हुन्छ
पूजा ठुलो हुन्छ, राति 12 बजे।
राति। ए ए बाई पूजा चाहिँ वर्ष।
रातो 12 बजे गर्ने हो।
ल बाजुले चाहिँ यहाँ दिया बाल्दै दिया। ल बाजुले अघिको दियामा तेल पनि हालिदिनु भयो, बल्दैछ, अरू चाँचो पाँचो मिलाउँदैछ।
गोजीमा।
बाउहरूको
बाउहरूको हो पहिला, छोराहरूले पनि छुट्टै बाउ।
ओ
त्यहाँ त दले
दले पनि छ नि,
दलेको भाइ।
अब बाउहरूको
यिनीहरू राजा खानु नि त।
अब बाउहरूको सकिला अनि दाईहरू।
तिन चारवटा छ अझै।
ए
अझै तिनवटा चाला छ।
ल यहाँ चाहिँ पूजा हुँदैछ। कुखुराहरू आफ्नो आफ्नो घर अनुसारको हाम्रो खानदानको खलकको चाहिँ यहाँ चाहिँ पूजा गर्दैछ।
अब
यहाँ चढाएको।
यो अचानक
ल हाम्रो बाजुहरूको खण्डको लास्ट, अनि अब बाउहरूको होइन, त्यस पछाडि बाजुहरूको घरको लास्ट। ए
त्यो त बाँधेको भने त्यो बाँधेको भने पर पाप लाग्छ अरे कि।
त्यो सास जाने बेला खुट्टा खोलिदिनुपर्छ भनेको।
माइला र मौसमको जेठो।
मौसम।
ल अब यो चाहिँ हाम्रो पाला, हाम्रो यो बाहरूकोमा हाम्रो बाको।
मौसम बाबु कान्छ हो, मौसम बाबु त मभन्दा कान्छ हो नि।
अब चाहिँ हाम्रो बाहरूमा दाजुभाइहरूमा भनौँ न, बाहरूको बाउको पालो, हाम्रो बाहरूको पालो यहाँ चाहिँ पूजा गर्दैछ।
मौसम बाबु त मभन्दा कान्छ नि।
म नि एकछिन पूजा गर्छु, पूजा गरेको एकछिन उस गरिदिनु होला।
होइन, मौसम बाबु त मभन्दा पछि हो।
म आफै एकछिन यो राखेर म आफै अब विस गर्छु, अब विस माग्छु,
मामी सानो भन्दा म आउँछ, म पछि अलि मौसम बाबु पछि हो।
विस पनि अब पूजा पनि माग्छु।
कान्छ हो नि मौसम बाबु त। म पछि हो क्या मौसम।
अब माइलै होला नि।
हो सानोमा त कहाँ छ नि, कहाँ छ नि, काइँला भन्दा नि काइँला भन्दा नि म पगडी हो क्या, काइँली चाहिँ कहाँ बुहारी हो त।
काइँला चाहिँ बुहारी हो कि? काइँलाई
अनि बुहारी हो त।
अच्छा
कसैले त अलि
काइँलालाई भाइ पर्दो रहेछ।
अझै ल अब हाम्रो बाहरूमा त्यो जेठा बाको भयो, अब माइला बाको, हाम्रो माइला बाको हुँदैछ एके दाईको। ल माइला बाको होइन, माइला बाहरूको पनि काट्यो, बलि दियो, चढायो। ल बाहरूमा जेठा बा हाम्रो बाको भयो, त्यसो माइला बाको भयो। अब साइला बा टेकीको बाको हुँदैछ है यहाँ। अब कुखुराको काटेर बलि दिने अनि पितृहरूलाई चढाउने, कुललाई पूजा गर्ने।
पानी त यहाँ माथि,
अब यो भालेपछि को होला?
यहाँ माथि पानी त छैन।
खै के गर्छ?
ल अघि साइला बाको गऱ्यो, अब काइला बाको पालो, काइला बाहरूको चाहिँ चढाउँदैछ। ल पूजा गराउँदैछ कुखुरालाई चाहिँ।
जेठा
हजुर
ल अब हाम्रो ठाइलामाहरूको ठाइला बा भरतहरूको ल अब पूजा गर्ने।
अह रामको दाजुभाइ
मिर्गेमा त काम छ, मिर्गेमा त पैसा
तेरो बोनतिरको के गर्छ नि? बोनतिरको दिको।
ल कुखुरालाई चाहिँ खुट्टा खोल्दैछ, यो बलि दिने बेला ज्यान जाने बेला चाहिँ छोड्नुपर्छ। यही हो लास्ट।
अब हाम्रो धुरी कति भ्यायो?
अब हाम्रो लास्ट पुजारीको।
ल सुरुवात पनि पुजारीबाट, लास्टमा नि पुजारी ट्याक्क है पुजारी। ल ल यो हाम्रो अन्तिम। ल बलि दिनेको अन्तिम पुजारीबाटै सुरु गरेर अनि पुजारीकै आफ्नो नामको चाहिँ सुरुमा चढाउँछ, लास्टमा चाहिँ क्लोजिङ अब चाहिँ पुजारीबाटै गर्छ।
म
के हुन्छ बाजु?
सिद्धियो।
अब यति अब ए
यो बाहिर लगेर अलिअलि एउटा सबै पोल्नु पर्दैन होला नि, पोलेर पिसेर
बाजु पूजापाठ त भयो।
एउटा खोरी छैन होला।
ल सो हेलो एभ्रिवान, हाम्रो चाहिँ पूजापाठहरू त अगाडि नै गरिसकेर चाहिँ अनि त्यस पछाडि चाहिँ बलि दिने कामहरू भयो। सबै 28वटा घरधुरी गऱ्यो होइन काका? 28वटा घरधुरीहरू गऱ्यो। त्यस पछाडि चाहिँ अब लगभग यहाँको कामहरू चाहिँ सक्यो। अब प्रसाद खाने त होला नि होइन? त्यही हो, खाने खुवाउने
खाने खुवाउने, पाहुना डाक्ने, पाहुना खुवाउने, त्यही त हो।
अनि
खाने सिध्याउने, भोलि आएर भान्सा उठाउने, भान्सा लगाउने, भान्सा भोलि बिहान उठ्छ।
अनि बेलुका चाहिँ के को गर्छ बाजु? बेलुका नि पूजा गर्छ र?
बेलुका गर्दैन, बेलुका जाने त्यहाँ एकछिन बाई बोलाउँछ,
बेलुका चाहिँ बाई बोलाउने,
बाई बोलाउँछ, बाई गर्छ, त्यहाँबाट खानापिना भएपछि।
ए हो। ल बेलुका बाई बोलाउँछ भनेको मान्छे बोलाएर उनीहरूलाई उस गर्ने होइन हो। ल बेलुकाको भिडियो नै हाल्नुपर्छ। खै अनि उसको साइला बाको नाम नि रहेछ, अनि उसको माइला बाको
नन्दबहादुर, दलबहादुर, खै
दलबहादुर हो कि चन्द्रबहादुर हो?
दलबहादुर हाले, नन्दबहादुर हाले, रितबहादुर हाले, दलबहादुर।
दलबहादुरै हो। ए ए ए ल ल यहाँ पूजाको सामग्रीहरू, अब प्रसादहरू ल सबै यहीँ छ। के अरे ठेलामा यो ताई यो सके पनि यो चाहिँ खाली उठाउनु हुन्न अरे, त्यही भएर यहीँ राखेको। ए
उचाल्ने बेला खाली उचाल्नु हुन्न क्या।
ए काटेको टाउको प्रसादहरू यहाँ गर्दैछ।
यति गले।
ल हाम्रो मन्दिरभित्रको पूजा भयो। अब यो मन्दिर बाहिरको पूजा होइन, यसलाई चाहिँ यो बाहिरै निप्टाउने है भनेको के बाहिर पनि खुसी बनाउने देवी देवताहरूलाई होइन।
बाहिर यो यहीँ पकाउँछ
अहिलेको पूजा चाहिँ यो बाहिर पनि खुसी बनाउनलाई हो पितृहरूलाई हो बाजु।
भाँडो काट्नेमा
ल बाहिर पनि पूजा हुन त मैले नै अलिअलि गेस गरेको, तर त्यही हो, कुल पितृहरूलाई खुसी बनाउनुको लागि पूजा गर्नुको लागि भित्र त गरिहाल्यो, अब बाहिर अन्तिम गर्ने। अनि यो प्रसादहरू नि बाहिरै भ्याएर जानुपर्छ अरे। यो अहिलेको यो बाहिर काटेको चाहिँ कुखुरा चाहिँ त्यही गर्दैछ अब अहिले चाहिँ बाजु र काकालाई खुसी बनाएकै हो होइन। त्यो काटकुट गरेको चाहिँ अब एक त्यो चाहिँ सबैले यहीँ बाहिर खाएर अनि हामी जाने, उताको प्रसाद चाहिँ छुट्टै हुन्छ, यो चाहिँ बाहिरको।
पसलको बाजुरे, पसलको बाजुरे यता नातिले यताबाट आयो।
ए ठुलो भयो क्या यो त। ए हाँस्छ हजुर, हाँसेछ। ल नमस्ते नमस्ते। ल भयो भन सिङ्गो खै टिका हेरौँ, टिकी टिकी ए टिका कति राम्रो है। ल चुप्पा चुप्पा चुप्पा। ल होइन होइन, यो त गाउँघरको यही हो माल, गाउँघरको मालै हो त। अनि अर्ग्यानिक आजकल त। ल भरत भाइ र माइला बा यहाँ प्रसादको लागि गर्दैछ होइन माइला बा? लोकल कुखुरा हाम्रो यो अहिलेको यो कति घर धुरीको गरेर माइला भाइ अहिले चाहिँ 10 घर 28 धुरी रहेछ टोटल होइन। ट्याक्क काटकुट गर्दैछ। यता चाहिँ हाम्रो माइकल सालोले चाहिँ यहाँ खाजा तयार गर्दैछ, तरकारी भुटन होइन, खसीको मोटाएछ हो होइन। बिहा गरिसके पछाडि त यतिको त मोटाउन पऱ्यो भयो। अनि ल आमाहरू बजैहरू यहाँ टपरी बनाउँदै है।
हाँस्ने नि होइन त्यही टपरी सिलाएको छोरो।
काकीले यहाँ बनाउँदै हो नि,
टपरीमा खाने खान पाउँदैन योमा प्रसाद हालेर खाने हो क्या।
खाने हो। हो हो,
के अरे उतापट्टि बुवाहरू देउरानीलाई नि सुनाउनु रहेछ मैले घरमा।
गाउँघरको अर्ग्यानिक माल अर्ग्यानिक पातमा खाने हो यो।
यस्तो टपरी हुन्छ।
डल्लेले भन्थ्यो त हामी त साह्रै धनी है, हामी त खाएर अनि फालिदिइहाल्ने भन्थ्यो त।
हो नि त, कसले भन्छ हामीलाई गरी अहिले खायो अहिले
फालिदियो।
गाई चाहिँ नटेर कोही कोही बाहिर कोही भित्र छ भनेर। अनि त्यस्तो
तारामण्डल हालको घर।
तारामण्डल भनेको अब छाना चुहिएको घर आकाश देख्ने क्या। अनि गाई चाहिँ बाहिर भनेको त आधी बाहिर आधी भित्र भनेको बलेन्दारा बाँधेर रहेछ अरे बरा, आधी ढाँड रुझेर बसेको क्या। अनि त्यस्तोले भन्थ्यो नै त्यो रुख मिलाएको कि सबै फाल्ने अनि त्योमा पो भर्दो रहेछ भने
ठ्याक्क
त्योमा भर्नु जाने पानी। अनि के अरे अब यसरी टपरी सिलायो, खायो, फालिदियो। मैले पनि त्यो एक फेर अलि नबुझ्दा त कस्तो मान्छे होला, आज खायो आजै
अझै फालिदिने।
त्यस्तो लाग्थ्यो।
तल प्रसाद खान जानु थियो यार। घाँटीको के अरे के भन्छ त्यसलाई, त्यो घेक्रा जस्तो काटेकोलाई। ल हामी चाहिँ यता मैले कफी गरेको ठाउँतिर, हामीले कफी गरेको ठाउँतिर आएको छौँ। अनि त्यही हो, सुरु सुरुमा फेरि झ्याप्प आइडिया भएन शीतसँग बचाउने भनेर हामीले बोराहरू राखिदिएको थियौँ। अनि खास त्यो मच्छरदानी जस्तो हुन्छ कृषिको लागि युज गर्ने, त्यो हाल्नुपर्ने थियो। अनि हाम्रो फेरि सुरुमा झ्याप्प त्यो आइडिया भएन, चिसो लागिसकेको थियो। अनि मेरो फिजिकल बिरामी भएको कारणले ढिलो हाल्यौँ। अहिलेलाई काम चलाउनुको लागि यो हालेँ, तर यसले गर्दाखेरि त्यो पानीहरू चाहिँ पाइरहेको छैन कफीलाई। अनि पानी चाहिँ दिनुपर्ने हुन्छ। अनि सुरुमा हामीले यो गर्नुभन्दा अगाडि मलहरू चाहिँ हालेका थियौँ, अनि निलो तुथोहरू हालेको थियो। तर यो अलिक झ्याङ जस्तो भएको भएर चाहिँ अलिकति फट्याङ्ग्राहरूले चाहिँ खाएको छ। तर पनि हामीले चाहिँ अहिले पनि अब त्यो पानीहरू हालिदिनु पर्ने छ। अब एक दुई दिनमा मिलाएर चाहिँ पानी हाल्छौँ। तर छहारी चाहिँ यो ठ्याक्कै नरहेछ, तर पनि अब अल्टरनेटिभ वे त खोज्न पर्यो। अनि हामीले चाहिँ झिग्राहरू हाल्ने भन्ने कुराहरू थियो, तर अहिले यो बोराहरू हालेको छौँ। यो चाहिँ अब ठिकै छ, हाल्नै नहुने भन्ने त होइन, तर ठिकै छ भनेको छ। यसलाई चाहिँ मिलाएर गर्नु, अब पछि चाहिँ निकालेर छिट्टै निकालेर पानी हाल्नुपर्छ। भयो। ल हामी चाहिँ गाउँमा छौँ। कुनै कुनै कफीहरू राम्रै छ, कुनै कुनैहरू चाहिँ अब फट्याङ्ग्राहरूले खाएको छ, चिसोले नि भेटेको छ। तर अल्टरनेटिभमा चाहिँ अघि मैले भनिसकेको थिएँ, खास त्यो गर्नुपर्ने होइन, तर बाध्यताले हामीले गरेको थियौँ। बुद्ध चित्र हाम्रो एके दाईको पनि राम्रो छ, देखाइदियो त। कुनै कुनै चाहिँ पातहरू झरे जस्तो भएछ, तर यसको चाहिँ फेरि पात झर्ने नयाँ मुनाहरू पलाउने हुँदो रहेछ। तर दाईको पनि कुनै कुनै चाहिँ झरे जस्तो छ, कुनै कुनै चाहिँ राम्रो छ। एके दाईको यो बुद्ध चित्र जस अल्टरनेटमा चाहिँ बुद्ध चित्र पनि एकदम बजारमा मार्केट छ। अब कफी त हाम्रो फिल्ड भइहाल्यो। ल यता ल कफी चाहिँ हाम्रो फिल्ड भइहाल्यो, त्यही भएर कफी रोपेछौँ। कफीको लागि आऊ त साना, यहाँ आऊ न, यहाँ आऊ ल। अनि हामी कफी है, तिमीहरूमा हामी के हेर्न आएको? कफी है। अब हामी पछिको पुस्ता, अर्को पुस्ताले यहाँ कफी हेरोस् गरोस् भनेर हाम्रो अर्को कफी लभर होइन, तिमीलाई नि कफी मनपर्छ है? अमिलो हुन्छ, खाना खाए भने खानु हुँदैन सानो बच्चाले, तर कफीहरूको बोट राम्रो छ है। ल कफीको लागि रेखदेख गर्ने अर्को। ल ल फट्याङ्ग्रै कत्रो छ, अनि यत्रोले पात खान पायो भने त खै देखा त, अनि यसले खान पायो भने त अनि पातहरू त अनि धारिहाल्यो नि, मारिहाल्यो नि। यत्रो त छ अनि यसले एकछिनमै भ्याइँदैन। साह्रै दुईवटा हात फैलाएर फैलाएर अझै फैलाऊ फैलाऊ, ए वाइ हल्का चर्के हल्का चर्के, मुस्कान मुस्कान स्माइल, मुस्कान। फेरि त्यही पोजिसनमा त्यस्तै। अब हामी चाहिँ पूजा गरेको ठाउँबाट कहाँ जाँदैछौँ सानो लोड्छ अलिकति देऊ। हामी अब त्यो अघि पाकेको प्रसादहरू पाके कि पाकेन हेर्न जाने होइन साना? ल छिटो ल हेर्न जाने है। भोक लाग्यो भने खाने कि नखाने? खै तिमीलाई हेरौँ त, न्यानो देखेको कि देखेको छैन। यता यता उहे ल ओके बाई। ल अमिलो त अमिलै हो यो, के को हो?
अमिलोकै रकम छ, अलि अलि पातलो।
हो यो उसको हो,
झ्याबिरको
के को हो काका?
बकटे हो, भोगटे।
भोगटेको हो त, चुक त चुकै हो यो।
हो, भोक्से भोक्से भन्छ नि, भोगटे। यो अमिलो छ नि त, यो हाल्दैन नि त।
त्यो लेखको भोगटे। ल यो भित्र छैन सल्केर हो हो। यो झोल ल प्रसाद खाने खुवाउने भइरहेछ। भात त झन् छिटो पकाएछ त। बाहरू कहिले आएको अरे?
24 गते।
अनि कहिले फर्किने हो?
अब भोलि।
भात खाएर फर्किने कि कतिखेर?
भात खाएर।
खाना खाएर? ए हामी नि बिहानै फर्किनु पर्ला।
सँगै जाने
हो। अनि यहाँ गाउँमा आउनुको कारण?
पूजा गर्नुको लागि।
बाई पूजा?
बाई पूजा, दाजुभाइको।
बाई पूजा भनेको चाहिँ के रहेछ?
बाई पूजा भनेको यस्तो कुलदेवता जस्तै हो, सानो कुलदेवता, कुलदेवताको भाइ
लाई पूजा गर्ने,
पूजा गर्न आएको हामी, बाई पूजा गर्न आएको हामी।
ए ल ल ल, कामहरू भ्याइसक्यो, अब चाहिँ पाहुनाहरू खाने, प्रसाद खाने।
अब आज
के बेलुका के बाई बोलाउने हुन्छ त? बेलुका के बाई बोलाउने हुन्छ त?
बाई बोलाउने हेर्नुपर्छ, म आउँछ।
आउँछ?
अस्ति नै आएको थियो।
ए हो, त्यो बितेर गएको मान्छेहरू आउँछ, आउने हो बाई भनेको?
देउता चढेको छैन, पुरानो देउताहरू चढ्ने हो कि?
ए चढ्ने। ए ल ल ल ल। हाम्रो गाउँबाट यहाँ हिमाल कस्तो राम्रो देखेछ, कस्तो यो सनसेट टाइममा त झन् कस्तो राम्रो देख्छ, सबै गोल्डन टाइपको देख्छ। अहिले अलिक चिसो भएर देख्न पाएको छैन, तर देख्छ। ल काकाले यहाँ प्रसादहरू चाहिँ भाग बनाउँदैछ होइन? भाग होइन बा?
पाहुनाहरूको लागि
भाग।
सौसौमा हाल्दै सौसौ
हो लाइट।
अलिक सानो डाँडो हुनुपर्ने भाइ, त्यो प्याक्क परेको के यो के को हो? त्यो यो ट्याक्क ट्याक्क।
अलिकति चाख्नु त्यो धेरै त्यस्तो होइन, त्यो नि धेरै हुन्छ।
ल ल
ए आमा यत्रो हालेको।
ल ल ल ल ल बिस्तारै बिस्तारै। ल माइली आमाले यहाँ चाहिँ दिदीहरूलाई यसो सर्भ गर्दैछ।
नानीले त खानु होला पिरो छ भनेर।
के अरे त्यो भित्रमा के थप्यो अब तिमीहरूले?
ल भोज ल यहाँ प्रसाद खाँदै सुरज, ल ढिलो भयो नि, welcome है। ल प्रसाद खाँदै होइन बसन्त। मन्दिका चाहिँ कुन रे? दिपिका त है। ल ल ल
मेन पाहुनाहरू।
इरेस कुन हो रे? ए ल ल आऊ। प्रसाद माझी त माइकल
मामाहरू जस्तै रहेछ नि जबरजस्त।
ल हामी त सुत्न गयो, फुपू सुत्न गयो है, शैलामा हामी गएँ, माइलाबा गएँ है, हामी काकी गएँ, ल सुत्न गएँ, ल आएको एकछिन होइन गरेछु, अघि गरिसकेँ मैले।